भिडभाड छ है। नमस्कार दर्शक, यस्तो भिड छ आजको माइमेनी मेला, माघे सङ्क्रान्तिको चाहिँ नि मेलाको
माघे
हामी चाहिँ यहाँको आजको स्थितिबारे।
यो माईको
नमस्कार दर्शकवृन्द, यतिखेर चाहिँ हामी झापाको कन्काई नगरपालिका 4 मा लाग्ने यो माइमेनी मेलाको चाहिँ दृश्यहरू यहाँहरूलाई देखाउनको लागि उपस्थित भएको छौँ। यो माघे सङ्क्रान्ति मेला अत्यन्तै लोकप्रिय र ठुलो मेला, निकै ठुलो मेला लागिरहेको परिसरतर्फ हामी अगाडि बढ्दैछौँ।
लिएर आइपुगेको भाइ पनि देखिने अरे। भाइ मेला कस्तो छ?
कन्काई नगरपालिका मन्दिर प्रवेशद्वार हो।
त्यसै गरी अर्का दाता हुनुहुन्छ राजकुमारी महतो प्रदान गर्नुभएको छ।
हामी कोटी
धेरै धेरै धन्यवाद।
तर्फ छौँ। त्यसो यो कोटी हो कन्काई धाम धार्मिक
यहाँको यो पनि हामी गर्दैछौँ।
माघे सङ्क्रान्ति मेला बढ्नु अगाडि होइन।
हामी
सुख समृद्धिको कामना गर्न चाहन्छौँ। ओम नमः शिवाय। त्यसै गरी अर्का दाता हुनुहुन्छ टेकबहादुर भट्टराई कालिस्थानबाट 150 रुपियाँ प्रदान गर्नुभएको छ।
ल यहाँ पनि त धारा हेर्नु न, अत्यन्त रमणीय छ यो है,
उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो रसिद लगिदिनका लागि पनि म अनुरोध गर्दछु टेकबहादुर भट्टराईज्यू।
अद्भुत धारा रहेछ नि त यहाँ। यो चाहिँ
त्यसै गरी विवेक शाह कन्काई 9बाट 105 रुपियाँ प्रदान गर्नुभएको छ।
युग पुरुष राष्ट्रगुरु
उहाँलाई सिंह परिवारमा सुख समृद्धिको कामना गर्न चाहन्छु।
योगी नरहरिनाथको शालिग पनि आज चाहिँ यसरी एकदम रमाइलो फोहोराहरू छ।
त्यसै गरी अर्का दाता हुनुहुन्छ तिल प्रसाद फुयाल प्लस नरम
दर्शकवृन्द, यतिखेर चाहिँ हामी कन्काई धाम कोटी होम क्षेत्र परिसरभित्र छौँ र यहाँको दृश्य चाहिँ अत्यन्त रमाइलो छ, रमणीय छ।
रामकुमारी बाराबसी 5बाट 205 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्का दाता हुनुहुन्छ मिया छेत्री सिलगढीबाट 160 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यसै गरी ठाकुर प्रसाद शर्मा सपरिवारबाट झापा 3बाट 1005 मात्र प्रदान गर्नुभएको छ।
यहाँ चाहिँ योगी नरहरिनाथको तस्बिर वरिपरि यस्तो छ,
उहाँको सिंह परिवारमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी अर्का दाता हुनुहुन्छ
वरिपरिको दृश्य
अभिषेक महतो चप्रामारीबाट 110 रुपियाँ प्रदान गर्नुभएको छ।
यस्तो छ। यहाँ चाहिँ शान्ति कलश, यसलाई चाहिँ शान्ति कलश स्तम्भ भनिएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो निकै ठुलो कलश छ,
यो अभिषेक महतो रसिद लगिदिनु होला।
यस्तो छ।
त्यसै गरी
छेउमा निर्माणाधीन मन्दिर छ।
नरदेव दास पुरिया अर्जुनधारा 5बाट 150 प्रदान गर्नुभएको छ।
धन्यवाद। मणिकुमार राई हुनुहुन्छ धरान 5बाट, यहाँले 150 रुपियाँ प्रदान गर्नुभएको छ। र यहाँ सानो बाबु है, धेरै पढ्नु ज्ञानी हुनु, ओम नमः शिवाय भन्नु बाबु, ओम नमः शिवाय। त्यसै गरेर
घुइँचो छ र म तपाईँहरूलाई चाहिँ
माई मेला प्रवेशद्वार,
लाग्दै हामी अगाडि
माई मेलाको प्रवेशद्वारबाट चाहिँ हामी मेला स्थलतर्फ चाहिँ प्रवेश गर्दैछौँ। हेर्दै गर्नुहोला दर्शक। ल यसरी आउने श्रद्धालु भक्तजनहरूको यसरी भिडभाड छ,
प्रवेशद्वारबाट चाहिँ भित्र पस्दैछौँ है। र म तपाईँहरूलाई चाहिँ यहाँभित्रको के के कुराहरू भइरहेछ, भिड छ यसपालिको माघे सङ्क्रान्तिको मेला।
यस्तो छ, निकै भिडभाड छ। यो देखाउन यो रमाइलो आजको है, यो हिजोको रमाइलो है यो।
हामी कन्काई माईको सुन्दर सुन्दर मालाहरू चाहिँ है अनि यहाँ यस्तो भिड छ।
यस्तो भिड, साँच्चै भिड है मेलाको, साँच्चै भिड है यसपालिको, साँच्चै भिड हो मेला।
कन्काई मेला, माइमेनी मेला हामी डुल्ने क्रममै छौँ। यस्तो भिड छ है। पछाडिको दृश्यहरू चाहिँ अझै क्यामेरामा कैद गर्दै अगाडि बढ्दैछु। यतापट्टि हामी अझै पनि अगाडि बढ्दैछौँ। कोरोनाले गर्दाखेरि
बाँसुरीको रौनक है।
हेलो भाइ,
ल भिड छ बाँसुरी, भिड छ, भिड भिड भिडभाडको मेला, माघे सङ्क्रान्ति मेला, कन्काई धाम माघे सङ्क्रान्ति मेलातर्फ हामी प्रवेश गर्दैछौँ। यस्तो छ है यहाँ चाहिँ, यस्तो खालको छ है। त्यतापट्टि बेल मेला स्थल चाहिँ अब यसरी सुरु भयो। मुख्य
हेलो सर, के छ सर खबर?
प्रमुख मेला चाहिँ
कस्तो छ मेला? ए हो सर, यसो आउनु पर्यो सर, के के काम पर्यो भने चाहिँ होइन, हामी सेवा सुविधा केसम्म दिन सक्छौँ है।
मेलाको रौनक ठिक छ है, मेलाको रौनक ठिक छ होइन। ल मेला स्थलतिर चाहिँ यस्तो छ,
बाटो पनि आएर 2 बजे घर पुग्छौँ।
कताबाट निस्क्यो भिडभाडको चाहिँ अवस्था छ है। ल त भिडभाड है,
यस्तो भिड छ है, को मजा अर्कै है, बदामको मजा अर्कै। यता पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ है, माइमेलाको रौनक यस्तो छ। माइमेला 2079 सालको यसो देखिन्छ। यहाँ एउटा माइमेलाको यो एउटा रमाइलो झलक हो र यसमा चाहिँ
हेर्नु त यस्तो बिजोग छ है यहाँनिर। ल गाह्रो छ है, अत्यन्तै गाह्रो है, गाह्रो अवस्था छ है।
आएर अड्किने हो त।
यस्तो अप्ठ्यारो हो, अप्ठ्यारोको अप्ठ्यारो।
दुईतिरबाट आएपछि अनि को जाने को आउने? तपाईँहरू नि आउनु ल, उताको पार्टीले जित्नुभयो ल।
ल गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो।
बहिनी लड्छ है बिस्तारै है पानीमा, ल कपडा बिग्रिन्छ।
टाइम मिला
फलोवर कति हुनुहुन्छ? माई खोला तर्दै हुनुहुन्छ होइन? ल तरौँ सर, तरौँ। ल जाउँ जाउँ अगाडि जाउँ, लडिन्छ है सर। अनि पानी ठिक छ नि सर है? माई खोला तरियो, माई खोला।
तरियो, अब यो सानो तरियो है।
हजुर।
अब ठुल्ठुलो खोला थियो अघि तरेको, अब तर्दैछौँ है। अब यस्तो भिड छ है, हेर्नु त ल।
यो भिडलाई छिचोल्दै हामी माई मेला अगाडि बढ्दैछौँ।
हामी अगाडि बढ्छौँ। हस् ल, फोटो खिच्ने क्रम है भइरहेछ। ल पछाडि गुल्टिनु होला नि फेरि। यो एकदम भिडभाडको फोटो है। यस्तो छ लाइन यो यहाँ पनि है। आमामामामाम, यहाँ पनि लाइन छ है। ल यस्तो छ है। ल यत्रो लामो छ यहाँ पनि। यो चाहिँ वल्लोपट्टिको पूर्वपट्टिको खोलाको छेउमा हो। यस्तो छ होइन।
ल साथी हो, भाइरल गर्नु पर्यो।
यस्तो भिडभाड छ यहाँ, लाम छ है। हजुर हामीलाई पनि अब हामी पनि यहाँबाट चाहिँ लामबाट हामी जाने होइन।
मेरो फोटो आयो सर त्यहाँ।
लामबाट जानको लागि अब लाम लागेरै हामी पनि पारी तर्नुपर्ने भएन ल।
हजुर। अब फलो गर्नु पऱ्यो नि रुल्स नि।
अब हामी फलो गर्नुपर्ने पऱ्यो नियमलाई है। यस्तो छ वरिपरिको भिड, एकदम भिडभाड छ है। लाम लागेर जानुपर्ने भयो अब। यस्तो छ मेलामा निकै कठिन छ, लाम लाग्नुपर्ने। हेर्नुहोस् त्यसको यति लामो लाम छ है पारी। यो चाहिँ पूर्वपट्टिको मेला स्थल हो। पश्चिमपट्टिबाट पूर्वतिर आउने भक्तजनहरूको चाहिँ यस्तो हेर्नु त पर हामी हेम पाइपसम्म पुग्नु पऱ्यो है। यतापट्टि पनि निकै लामो छ होइन लाइन, परसम्म छ पछाडि। ल हामी लामबाट अगाडि बढ्दैछौँ है, नियमको पालना गरेर।
यस्तो छ है,
निकै कठिन छ खोला तर्नलाई। अब चाहिँ खोलाको नजिकै पुगियो। यस्तो छ। यो चाहिँ पूर्व, यो चाहिँ माइमेने मेला वर्षेनी लाग्ने झापाको कन्काई धाममा लाग्ने माइमेने मेलाको चाहिँ कन्काई पुल हो। यो देखिरहनु भएको छ कन्काई पुल। वर्षेनी भिड हुने गर्दथ्यो भने यसपालि यहाँ छौँ। यहाँबाट यात्रुहरूलाई दर्शकहरूलाई चाहिँ नि श्रद्धालु भक्तजनहरूलाई जान दिएको छैन। त्यसैले यहाँ चाहिँ खुल्ला अवस्था छ। यात्रुहरू चाहिँ बाहिरबाट खोलै खोला बगरबाट मात्र पारी जाने व्यवस्था छ। र यसपटक चाहिँ यसरी यो पुलबाट चाहिँ कसैलाई पनि जान नदिएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो प्रवेश रूपले चाहिँ खुल्ला तवरले यात्रुहरूको आवागमन भइरहेको छ वर्षेनी कन्काई मेला।
ठाउँमा आउनुहोला। तपाईँको मम्मीले खोजिरहनु भएको छ प्रिया राय विराटनगर। हामीलाई सुन्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो यहाँ सम्पर्क गर्नुहोला।
केही छ सर यहाँबाट?
हजुर राम्रो देखिन्छ।
उतापट्टिबाट मेला देखिने रहेछ है।
ओम नमः शिवाय। यो धाम विकास समिति हार्दिक स्वागत गर्दछ, आभार प्रकट गर्दछ। र भरतेश गुरु कोशी गाउँपालिका 2 110 रुपियाँ प्रदान गर्नुभएको छ र यहाँलाई धेरै धन्यवाद छ। यहाँको परिवारमा सुख शान्ति समृद्धि होस्, जीवनमा आनन्दै आनन्दको वर्षा भइरहोस्, भगवानको कृपा बढोस्। ओम नमः शिवाय भन्ने नवग्रह शान्त भएर जाओस्। ल जानु होला, ओम नमः शिवाय भन्दै जाने, कल्याण हुन्छ।
गर्नेहरूको लागि त सहज होला, तर वारपार पारीतर्फ पूर्वबाट पश्चिमतर्फ जानको लागि भने त्यसरी नदीबाटै जाने व्यवस्थाले गर्दाखेरि अलिकति कठिन भइरहेको अवस्था छ दर्शक। यसतर्फ ध्यान जाओस् भन्ने चाहिँ म
यो लाइन के को लाइन हो? यो
यो पुलको लाइन, पुल पुल
पुलको लाइन, यसलाई पुल भन्छ?
खोल तर्ने लाइन हो, खोला तर्ने।
होइन, हेर्नु त कहाँदेखि चाहिँ यो अलिक पर गएपछि चाहिँ पुल आउँछ क्या, सानोतिनो पुलै छ यस्तो छ होइन।
हजुर हजुर
बालुवाको बाटो यस्तो छ होइन, बालुवा हेर्नु त बालिने बालुवा छ है।
हजुर हजुर,
यो चाहिँ एक किसिमको मरुभूमि जस्तो हेर्नु त, यतापट्टि ठुलो मरुभूमिको अवस्थामा छ होइन।
हो त, हजुर हजुर
अब हामी पनि यो सायद लाममा लाग्नुपर्ने होला सन्तोष सर होइन, लाग्नुपर्ने हो।
हजुर, लाइनमा लाग्नु पर्ने, तर पनि हामी यहाँको पहिला यहाँको दृश्यलाई हेरौँ होइन, निहालौँ, त्यस पछाडि हामी अगाडि बढौँला न।
तैपनि हामी यो दृश्य देखाउनलाई अलिकति पर हामीहरू अगाडि बढ्छौँ है। कहाँ छ लाम, र लाम कस्तो छ होइन, पुल कस्तो छ, त्योहरू पनि हामी देख्छौँ होइन।
हजुर हजुर, हामी अगाडि बढ्दैछौँ, हेर्दैछौँ यहाँको माइमेनी बेला।
त्यहाँ
हामी रमाइलो मोडमै छौँ, तर यहाँको थोरै समस्याले गर्दाखेरि मोडहरू अलिकति के के परिवर्तन होला जस्तो देखिन्छ, तर पनि हामी अगाडि बढ्दैछौँ।
वातावरण त्यस्तो खोला अब यहाँ खोलाको मूल धार रहेछ नि त यो होइन।
यस्तो छ। हजुर
हेर्नुहोस् त मुख्य खोला चाहिँ नि जुन त्यो छेउछेउको चाहिँ स्नानको लागि गरिने खोला नै हुन त यहाँ पनि पूजा स्नान सायद यो किनारामा हुँदै नै छ होला होइन।
हजुर हजुर
तैपनि मूल प्रवाह चाहिँ भनौँ न, कन्काई नदीको मूल प्रवाह चाहिँ यस्तो छ।
हजुर
त्यो पुललाई देखाइदिनु त अलिकति।
हजुर, यस्तो छ यहाँको पुल, यस्तो छ यहाँको पुल है।
पुलको अवस्था चाहिँ यस्तो छ है।
र तपाईँहरूले यसलाई भाइरल पुल भनेर पनि चिन्न सक्नुहुन्छ, किनभने यहाँ चाहिँ धेरै मान्छेहरू हिँडिराख्नु भएको छ, सेल्फी पनि हान्दै हुनुहुन्छ, तर आवतजावतमा थोरै असहजता देखिन्छ होइन।
लाइनबाट यो चाहिँ पर लाइन बाई लाइनबाट चाहिँ यहाँ जानुपर्ने अवस्था छ।
यहाँनिर सुरक्षाकर्मीहरू चाहिँ सुरक्षा पनि दिइराख्नु भएको छ।
लाइनमै जाने दिइरहनु भएको छ। एकतर्फी होइन जाने आउने, एकतर्फी जाने आउने छ। अहिले चाहिँ पल्लोपट्टि।